प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधम सौम्य सौम्य गुणोपेतम तं बुध प्रणमाम्यहम्। ओम बुम बुधाय नमः। बुधबारको दिन यदि हामीले बुध देवतालाई सम्झेर बुध देवताको लागि यदि हामीले ओम बुम बुधाय नमः भन्ने मन्त्र जप गर्यो भने अवश्य नै बुध देवताले हाम्रो बल, विद्या र बुद्धिलाई अगाडि बढाइदिनुहुनेछ, साथ दिनुहुनेछ र सहयोग गर्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ अनि हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामीले 2081 साल ज्येष्ठ महिनाको 2 गते बुधबारको दिन कुन कार्य गर्दा फलदायक रहन्छ, कुन कार्य गर्दा नकारात्मक असर पर्छ अनि कुन कार्यले हामीलाई सर्वोच्च अथवा शिखर प्रदान गर्छ, यसको सम्पूर्ण विवरण आज प्रस्तुत गर्दैछु। र साथसाथै आजको राशिफल कस्तो छ र कुन राशिको लागि सकारात्मक रहनेछ र कुन राशिको लागि नकारात्मक प्रभाव पर्नेछ, यसको सम्पूर्ण जानकारी हजुरले आज प्राप्त गर्न सक्नुहुनेछ। मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला र मेरो भिडियोलाई यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यति भन्दै लागौँ आजको पञ्चाङ्गतर्फ। र आजको पञ्चाङ्गमा बुधबारको दिन रहन गएको छ, विशेष दिन रहेको छ। विद्याको लागि सकारात्मक प्रभाव मिल्ने दिनको रूपमा रहेको छ। कला क्षमताको सकारात्मक प्रयोग हुन सक्ने समयको रूपमा रहनेछ र भद्राकरण रहन गएको छ। आजको दिन वृद्धि योग रहन गएको छ। वैशाख शुक्ल पक्षको अष्टमी तिथि रहन गएको छ, शुभ दिनको रूपमा मान्न सकिन्छ। र आजको दिन वृद्धि योग रहन गएको छ। आजको दिनमा चन्द्रमाको राशि कर्कट राशि रहनेछ र उत्तर दिशा आजको राशिको प्रभाव पर्नेछ। र अब लागौँ आजको शुभ कार्य कस्तो रहनेछ र अशुभ कार्य कस्तो रहनेछ। बुधबारको दिन रहन गएको छ। व्यापार व्यवसायको लागि सकारात्मक दिनको रूपमा मानिन्छ। आजको दिन ऋण दिनको लागि उपयुक्त समय मान्न सकिँदैन। र आजको दिन हजुरले जुन कार्य गर्दै हुनुहुन्छ, व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि कार्यहरू छन् भने अवश्य नै सकारात्मक प्रभाव मिल्नेछ। अब लागौँ आजको राशिफलतर्फ। र मेष राशि। मेष राशिको लागि आजको दिन कलेशको दिन पर्न गएको छ। आज कतै झैँ झगडा पर्न जाने समय बन्न सक्नेछ। पारिवारिक रूपमा समस्याको समय तपाईको लागि बन्न गइरहेको छ। कतै टाढाको यात्रा पर्न जानेछ। मनमा पीडाको वातावरण तपाईको लागि कुण्डलीमा रहन गएको छ। आजको गोचरको प्रभाव तपाईको लागि सकारात्मक देखिँदैन। हजुरले आज निर्णय लिँदाखेरि सकेसम्म धेरै नै विचार पुर्याएर निर्णय लिनुपर्ने रहन्छ। यदि आज तपाईले कसैको साथ सहयोगबाट नै कार्य सञ्चालन गर्नुभयो भने अवश्य नै त्यो कार्यले तपाईको लागि सकारात्मक फल दिनेछ। तपाईको कार्य अगाडि बढाउनलाई तपाईलाई सहयोग गर्नेछ। आज मेष राशिको लागि सकारात्मक योग देखिँदैन। वृष राशि। वृष राशिको लागि आजको दिन मेहनतले प्रतिफल दिनेछ। आज तपाईको लागि साथीभाइको सहयोग प्राप्त हुनेछ। आजको दिन पारिवारिक रूपमा र कला क्षमताको लागि तपाईको कुण्डली अगाडि बढ्नेछ। भाग्यको पनि साथ तपाईले आज प्रशस्तै मात्रामा पाउनुहुनेछ। आजको दिन पहिला नै गरिएको दान धर्मको पुण्यफल आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिको लागि आजको दिन नसोचेको कार्य सम्पन्न हुने तपाईको योगमा रहन गएको छ। वृष राशिको लागि आजको दिन शुभमूलक रहनेछ। शुभ कार्यमा दिन बित्नेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन बोलीमा सकारात्मक प्रभाव देखिएको छैन। आजको दिन आफन्त इष्टमित्रमा विरोधको प्रभाव पर्नेछ। आजको दिन प्रतिस्पर्धामा समस्या रहन गएको छ। तपाईले विचार पुर्याएर मात्रै आज प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। सकेसम्म आजको दिन तपाईले बोलीलाई संयमतापूर्वक अपनाउनु पर्ने रहन्छ। यदि तपाईले आज बोलीलाई संयमतापूर्वक लगाउनु भएन, कुरामा कतै जालझेलको देखियो भने तपाईको लागि ठूलो समस्या पर्ने समय बन्नेछ।
आजको लागि मिथुन राशिले धेरै नै विचार पुर्याउनु पर्ने रहन्छ, तर पनि आज तपाईको लागि भोलिबाट नै कार्य सम्पन्न हुने छन्। आजको दिन मिथुन राशिको लागि मध्यम फलदायक रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन नयाँ कार्यको प्रारम्भ हुनेछ, सुरुवातको समय रहेको छ। आज विचार चिन्तनमा आज अगाडि बढ्नुहुनेछ। तपाईले आज जुन कुरा सोच्नु भएको छ पक्कै पनि त्यो कुरा सफलतामूलक रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा फस्टाउने योग पर्न गएको छ। तपाईको लागि बलवान समय देखिन्छ, प्रशंसनीय कार्य हुनेछ। आज तपाईको प्रशंसा गरेर मान्छेहरू अगाडि बढ्नेछ। आज शत्रु पराजयको योग पर्न गएको छ। तपाईले आजको दिन सम्पूर्ण कार्यहरूलाई निरन्तरतापूर्वक दिनुहोला। सकिन्छ भने नयाँ काममा आज हात हाल्दाखेरि पक्कै पनि सफल रहनेछ। आजको लागि कर्कट राशिको सकारात्मक प्रभावको समय बनेको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन यात्राको समय रहन गएको छ। आज अचानक रूपमा यात्राको समय बन्न जानेछ र त्यो यात्रा तपाईको लागि कष्टकर रहनेछ। आजको दिन ऋण लेनदेन नगर्नुहोला। यदि तपाईले आज ऋण ल्याउनु भयो भने तिर्नको लागि समस्या रहनेछ। तर यदि आज तपाईले लगानी गर्नुभयो भने पक्कै पनि भोलिको लागि सकारात्मक प्रतिफल मिल्नेछ। स्वास्थ्यमा समस्या देखिएको छ। आजको दिन आर्थिक कारोबार नकारात्मक बन्नेछ। झट्टै कसैलाई विश्वास गर्ने कार्य आज नगर्नुहोला, किनकि आज तपाईलाई धोका मिल्ने समयको रूपमा बनेको छ। सिंह राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। कुम्भ राशि। कुम्भ राशिको लागि चिताएको कार्य सम्पन्न बन्नेछ। आजको दिन तपाईको मनमा जुन कार्य सोच्नु भएको छ पक्कै सफलतामूलक रहनेछ। नवीनतम कार्य तपाईले सुरुवात गर्न सक्नुहुनेछ। प्रेम प्रसंगमा सफलता प्राप्तिको योग बनेको छ। आजको दिन सन्तानबाट पनि लाभ प्राप्ति हुनेछ। विद्यामा प्रगतिको योग बनेको छ। आफन्त पनि आजको दिन नजिक बन्नुहुनेछ। पूर्ण रूपमा आजको दिन सकारात्मक बनेको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आज कार्यसिद्धिको योग बनेको छ। कार्यमा सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तुला राशिले आज सोचेको कार्य अगाडि बढ्नेछ। सरकारी क्षेत्र, सरकारी व्यक्ति तथा उच्च व्यक्तिबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि कतै रुकेका कार्यहरू छन् भने अगाडि बढाउनुहोला, पक्कै पनि तपाईको कार्य सफल बन्नेछ। तुला राशिको लागि आजको दिन सकारात्मक रहेको छ, पूर्ण रूपमा फलदायक बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन भाग्यले साथ र सहयोग दिनेछ। आज व्यक्तिभन्दा तपाईले भगवानमाथि यदि विश्वास गर्नुभयो भने पक्कै तपाईलाई फल मिल्नेछ। आजको दिन कार्य सफलताको योग बनेको छ। दान धर्ममा मन जानेछ। यदि कसैलाई दान गर्ने अथवा कुनै चिज दान गर्ने सोच बनाउनु भएको छ भने अवश्य नै आज तपाईले दान गर्नुहोला। आजको दिन दानको तपाईलाई पूर्ण रूपमा सकारात्मक फल मिल्नेछ। आजको दिन नवीनतम कार्यमा सफलता प्राप्तिको योग बनेको छ। वृश्चिक राशिको लागि सकारात्मक योग परेको छ। धनु राशि। धनु राशिको लागि आजको दिन कष्टकर समय बन्नेछ। आजको दिन अचानक रूपमा रोग वृद्धिको समय बन्न सक्छ। आजको दिन आकस्मिक रूपमा दुर्घटनाको योग परिरहेको छ। आजको दिन लगानीमा विचार पुर्याउनु पर्ने देखिन्छ। सकेसम्म आज हजुरले नवीनतम कार्यहरू नगर्नुहोला। पुरानै कार्यलाई दोहोऱ्याउनु पर्ने अथवा पुरानै कार्यलाई अगाडि बढाउनु पर्ने तपाईको योग पर्न गएको छ। आजको दिन विशेष रूपमा धनु राशिले विचार पुर्याउनु पर्ने दिनको रूपमा रहेको छ। आज कार्य सफलतामा कमीको समय देखिन्छ। तपाईको लागि धनु राशिले आजको दिन धेरै नै ख्याल पुर्याउनु समयको रूपमा रहेको छ। आजको लागि मकर राशि। मकर राशिको लागि आजको दिन महत्त्वपूर्ण समय बन्न गइरहेको छ। आजको दिन हजुरले सोचेको कार्यमा सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायमा उत्कृष्ट कार्य हुनेछ। आजको दिन लगानीको वातावरण तपाईको लागि बनेको छ। आजको लागि पार्टनरसिपबाट पनि तपाईको कार्य अगाडि बढ्न सक्नेछ।
आजको लागि दाम्पत्य सुखको समय पनि बन्न गएको छ। आजको लागि तपाईको कार्य सकारात्मक बन्नेछ। आजको लागि पूर्ण रूपमा फलदायक बन्नेछ। मकर राशिको लागि सकारात्मक योग बनिरहेको छ। आज तपाईले जसरी पनि हुन्छ नवीनतम कार्यहरूलाई सुरुवात गर्नुपर्ने देखिन्छ। आजको लागि मकर राशि सफलमूलक रहनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन आर्थिक कारोबारको लागि सकारात्मक मानिन्छ। आजको दिन रोग निवारणमा तपाईको समय बितिरहेको छ। आज यदि तपाईले उपचार गर्दै हुनुहुन्छ भने त्यो उपचार समयमा नै सम्पन्न हुनेछ, चाँडै नै निको हुनेछ। लगानी गर्दै हुनुहुन्छ भने लामो समयको लागि सफलता प्राप्तिमा लगानी गर्दै हुनुहुन्छ। कुम्भ राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन अत्यन्त उत्कृष्ट रहनेछ। प्रेम प्रसंगमा रमाइलो यात्रा बन्न सक्नेछ। आजको दिन कार्य सफलता रहनेछ। सन्तानबाट सुख मिल्नेछ। इच्छाएको पूरा हुने दिनको रूपमा रहेको छ। अत्यन्त उत्कृष्ट कार्य हुनेछ। विद्यामा प्रगतिको समय रहेको छ। आजको लागि तपाईले जुन कुरा मनमा चिताउनु भएको छ सम्पन्नताको तर्फ लम्किरहेको छ। मीन राशिको लागि सकारात्मक मान्न सकिन्छ। यो त भयो आजको राशिफल। यहाँले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुभएको हुँदा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने यहाँले सब्सक्राइब गर्नुहोला। मेरो भिडियोमा लाइक कमेन्ट गर्न म अनुरोध गर्दछु र मेरो यस कार्यलाई अगाडि बढाउनको लागि हजुरको साथ र सहयोग चाहिएको छ। यसको लागि हजुरलाई म विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।